दुधकुण्ड नगरपालिका वडा नम्बर 6 जेरो पोइन्टदेखि वडा कार्यालय जाने सडक खण्डमा भइरहेको ढलान कार्यको अनुगमन गरिएको छ। आज सोलु दुधकुण्ड नगरपालिका प्रमुख नामगेल जाङ्बु शेर्पा, उपप्रमुख गान्धी माया तामाङ, वडा अध्यक्ष फुर्बा ग्याल्जेन शेर्पा, प्रमुख प्रशासकीय अधिकृत टुक्ती शेर्पा लगायतले ढलान कार्यको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा सोलु दुधकुण्ड नगरपालिका प्रमुख नामगेल जाङ्बु शेर्पा र उपप्रमुख गान्धी माया तामाङले गुणस्तरीय कार्य भइरहेको बताउँदै सम्झौता अवधिभित्र सडक ढलानको कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो। बजार क्षेत्रको सडक ढलानलाई नगरपालिकाले प्राथमिकतामा राखे अनुसार अन्य क्षेत्रको सम्पन्न भएको र हाल दोर्पु क्षेत्रको सडक ढलानको कार्य भइरहेको बताउँदै सघन सहरी विकास तथा भवन निर्माण आयोजना ओखलढुङ्गासँगको साझेदारीमा विभिन्न योजनाहरू सञ्चालनमा रहेको नगर प्रमुख शेर्पाको भनाइरहेको छ।
बाटो चाहिँ अब मैले यहाँ हेर्दाखेरि मैले चाहिँ अब यो बाटो गुणस्तरीय भएको पाइएको होइन। किन गुणस्तर भएको पाइएको छ भने अब बाटो गुणस्तर केलाई भन्ने भन्ने कुरा हो होइन। बाटो यहाँको चाहिँ बाटोमा सबभन्दा पहिला कटिङ गरेर सोलिङ गरेको छ। सोलिङ गरेपछि त्यहाँ चाहिँ तपाईँको रड बिछाइएको छ। रड बिछाएपछि त्यसमा चाहिँ यो सिमेन्ट र चाहिँ गिटी बालुवाको कङ्क्रिट बिछाएको छ र त्यसमा चाहिँ हाम्रो क्वालिटी अनुसारको, हाम्रो मापदण्ड अनुसारको चाहिँ मेटेरियलको रेसियो मिल्यो कि मिलेन होइन, र त्यो अनुसारको चाहिँ काम भयो कि भएन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो नर्म्स अनुसारको काम भएपछि हामी यसलाई गुणस्तर भएको भन्छौँ। यसलाई अझ गुणस्तर बनाउन सकिन्छ होइन, तर अब त्यसको लागि जति धेरै गुणस्तरीय बनायो त्यति धेरै चाहिँ कस्ट पनि हाई जान्छ। तर अहिले हाम्रो नर्म्स अनुसारको हाम्रो जुन बजेट छ त्यो अनुसार हेर्दाखेरि यो काम चाहिँ एकदम चित्त बुझ्दो छ। त्यस कारणले गर्दाखेरि अब स्थानीय यहाँको बासिन्दाहरूले जुन कुराहरू राख्नु भएको छ उहाँको पनि त्यसलाई एकदम सकारात्मक चाहिँ पृष्ठपोषणको रूपमा लिएर अझ यसलाई कसरी राम्रो बनाउन सकिन्छ, किनभने यो बाटो त नगरपालिकाले बनाए पनि यहीँको स्थानीय बासिन्दाको चाहिँ सहज यातायातको लागि बनाउने हो होइन। त्यस कारणले स्थानीय बासिन्दाले पनि उहाँको चाहिँ आइडिया अनुसार यस्तो बनाइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ जायज हो। तर अब हामीसँग बजेटको लिमिटेसनहरू भएको कारणले गर्दाखेरि अब हाम्रो योजनाहरू, हाम्रो बजेट होइन, यहाँको आवश्यकतासँग चाहिँ तालमेल गर्दै हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। बजेट कहाँबाट आयो भनेर भन्दा पनि कसले इनिसिएसन लियो र के काम हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण हो होइन। यो चाहिँ आवाडाँडादेखि सल्लेको आवाडाँडादेखिको यो काम, तामाखानीको ज्वालामाई मन्दिरको काम, त्यसै गरी चाहिँ फाप्लुबाट थुतेन्सिलतिर जाने काम यो सङ्घीय चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत हो। अब सहरी विकास मन्त्रालयमा सोलु दुधकुण्ड नगरपालिकाले पहल गर्यो होइन, नगरपालिकाले यो कार्यक्रम ल्याउन नगरपालिका सफल भयो। अब यो खालि चाहिँ नगरपालिकाकै पैसा चाहिन्छ, वडाकै पैसा चाहिन्छ भन्ने होइन होइन। अलिकति मैले अघि तपाईँलाई भने नगरपालिकाको स्रोत साधन सीमित छ, त्यस कारणले अब हामीले चाहिँ स्रोतहरूको खोजी गरेर विकास गर्ने हो, जनताको चाहिँ विकासप्रतिको चाहिँ अपेक्षालाई हामीले पुरा गर्ने हो।
सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष फुर्बा ग्याल्जेन शेर्पाले निर्वाचन अवधिमा नागरिकलाई बाँडेको सपना पूरा गरेको बताउँदै हाल 40% ढलान कार्य सम्पन्न भएको बताउनुभयो।
सबैभन्दा हामीले जुन भिजन, हामीले जुन सोचाइराखेका थियौँ, हामी चाहिँ निर्वाचन अगाडि यो दोर्पु क्षेत्रको चाहिँ नयाँ बजारबाट आउने हिलामे एकदम हामी निर्वाचित हुँदाखेरि एकदम हिलामे थियो। यहाँको सडक आउने कुरामा, बच्चाहरू स्कुल जाने कुरामा, विद्यालय जानेसम्ममा चाहिँ एकदम हिलामे बाटोबाट गुज्रिनुपर्ने एकदम दुःख कष्टकर जीवन यापन गरिरहेको थियो यहाँको मान्छेले। हामीले जुन सोचाइराख्यौँ, हामीले यो क्षेत्रको चाहिँ पहिलो प्राथमिकतामा यो क्षेत्रको चाहिँ ढलान हुनुपर्छ, यहाँको चाहिँ बाटो स्तरीय हुनुपर्छ, यो वडा कार्यालयसम्म आउने चाहिँ मान्छेले सेवा सुविधा लिन सहज वातावरणमा लिन सकोस् भन्ने उद्देश्यका साथ हामीले सुरुवात गरेका थियौँ। आज सबैभन्दा यो अनुगमन गर्ने कुरामा सबैभन्दा खुसी छ त म खुसी छु। आज अनुगमन गर्न पाउँदा यहाँ नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक लगायत सबै टिमले अनुगमन गर्दा यहाँको चाहिँ बाटो एकदम गुणस्तर रहेको, अहिलेसम्मको कामहरू निर्माण व्यवसायले लिइसकेपछि निर्माण व्यवसायले गर्नुपर्ने कामहरू हेर्दाखेरि उहाँले गरेको काम हेर्दा अहिलेसम्म चाहिँ गुणस्तर नै भेटेको देखिए। तथापि अझै पनि यहाँ फिनिसिङहरू गर्ने कुरा, यसलाई अलिक चिल्लो बनाउने कुराहरू, यो ढलानलाई होइन अलि राम्रो बनाउने कुरामा फेरि निरन्तर यो चाहिँ सुरुवात भएको छ। अब त्यो फेरि पल्लो क्षेत्रतिर ढलान गर्दाखेरि निर्माण व्यवसायलाई आग्रह गरेर यो अगाडि बढाउने कुरा।
उहाँलाई अहिले हामीले चाहिँ पहिला अस्ति पनि भन्यो, मैले वडा कार्यालय मार्फत पनि वडा कार्यालयमा बोलाएर निर्माण व्यवसायलाई हामी यो बाटो क्षेत्र धेरै अवरोध गर्न सक्दैनौँ, तथा तपाईँहरूले अहिले बेलामै यो कामहरू गऱ्यो भने चाहिँ हाम्रो यो बाटो चाहिँ धेरै बिरामीहरू हिँड्नुपर्ने, अहिले यसको विकल्पको बाटो तल हाइवे भएकोले अब यो चाहिँ निले क्षेत्र जाने, थुलुङ त माकुलुङ जाने क्षेत्र चाहिँ यो जिरो पोइन्टबाट छोटो मार्ग भएकोले यहाँबाट बढी गाडीहरू कुद्छ। तसर्थ हामीले अहिले तल्लो बाटो हाइवेबाट कुदाउँदा अलिक लामो पर्ने भएकोले यो क्षेत्र चाहिँ गरिब क्षेत्र, यो छिलामुख गाह्रो क्षेत्रको बिरामी भयो भने तल लानुपर्ने बाध्यता छ। तथा हामीले उहाँहरूलाई चाहिँ तपाईँहरूले अलिक कामदार बढ्ने थपाउन सकिन्छ भने थपेर भए पनि यसलाई छिटो सम्पन्न गर्ने भने उहाँलाई हामीले वडा कार्यालयले सहयोग गर्ने कुरामा तपाईँलाई सहयोग हुन्छ। त्यो कारणले तपाईँहरूले छिटो सम्पन्न गर्ने भने उहाँलाई आग्रह गरेको छु।
दोर्पु बजार क्षेत्रको सडक निर्माणका लागि कोशी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री बुद्धि कुमार राज भण्डारीले अर्थमन्त्री, सचिव र महाशाखा प्रमुखसँग समन्वय गरी बजेट व्यवस्थापनका लागि पहल गर्नुभएको थियो। यता दोर्पु क्षेत्रको सडक ढलान हुँदै गर्दा स्थानीयले समेत खुसी व्यक्त गरेका छन्। जेरो पोइन्टदेखि दोर्पु बजार हुँदै वडा कार्यालय जाने सडक खण्डको देवीथान शमशेर जेबी काठमाडौँले 2081 जेठ 30 गते सम्झौता गरी 2082 असोज 30 गते सम्पन्न गर्ने गरी काम गरिरहेको छ। सोलु दुधकुण्ड नगरपालिकामा एकीकृत पूर्वाधार विकास निर्माण कार्य अन्तर्गत सहरी विकास मन्त्रालयबाट 8,54,11,187 रुपैयाँ 28 पैसा सम्झौता रकममा नगरपालिकाको 4वटा योजना सञ्चालनमा रहेको निर्माण कम्पनीले जनाएको छ। निर्माण कम्पनीका अनुसार तामाखानीमा ज्वालामाई मन्दिर जाने बाटोको घेराबार, दोर्पु बजारमा 760 मिटर लम्बाइको सडक ढलान, धुप्तेन छोलिङ र फाप्लुमा 1-1 हजार मिटर लम्बाइको सडक ढलानको कार्य भइरहेको छ। हाल चारवटै योजनाहरूको 40% कार्य सम्पन्न भएको निर्माण कम्पनीले देवीथान शमशेर जेबी काठमाडौँले जनाएको छ।